जय मसीह। आज बुधबार अप्रिल 29 तारिक वैशाख 16 गते। आजको शीर्षक रहेको छ जाँचबाट साक्षीतर्फ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनमा धेरै मोडहरू हुन्छन्। एक क्षणमा तपाई गहिरो निराशामा हुन सक्नुहुन्छ, अर्को क्षणमा तपाई अवर्णनीय आनन्दले भरिन सक्नुहुन्छ। अनि आज हामी त्यस्तै एउटा परिवर्तनको प्रतिज्ञामा सँगै आनन्दित हुन जाँदैछौँ। इतिहासका महान विश्वासका महान पुरुषहरूमध्ये एक बन्नु अघि जर्ज मुलर एक चोर, झुट बोल्ने र मद्यपान गर्ने व्यक्ति थिए। युवा अवस्थामा त उनी जेल समेत परेका थिए, तर सन् 1825मा आत्मिक खालीपनको गहिरो अवस्थामा उनी अनिच्छापूर्वक एक बाइबल अध्ययनमा गए। त्यही रात उनको भित्र केही परिवर्तन भयो। त्यही रात उनको भित्र केही परिवर्तन भयो। पछि उनले लेखे, म ठुलो व्याकुलतामा थिएँ, तर जब ख्रिस्ट मेरा पापका लागि मर्नु भएको कुरालाई देखे तब मेरो आत्मा कहिल्यै नभएको आनन्दले भरियो। एक क्षण निराशाको त्यो चरम अवस्थामा, अर्को क्षण व्यक्त गर्न नसकिने खुसीका क्षण। त्यसपछि जर्ज मुलरले कसैसँग कहिल्यै पैसा नमागिकन जुन खाल्डोबाट उनलाई उठाउने परमेश्वरमाथि मात्र भरोसा राख्दै 10,000 भन्दा बढी टुहुरा बालबालिकाको हेरचाह गरे। यस्तै बाचा परमेश्वरले आफ्नो जन इजरायललाई दिनुभएको थियो जब उनीहरू ठूलो पीडाको समयमा प्रवेश गर्न लागेका थिए। यशैया 12:3 र 4 पदले यसो भन्छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। त्यस दिन तिमीहरूले भन्नेछौ, परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नु भएको छ जाति जातिहरूका बीचमा प्रचार गर, अनि उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। अनि यो बाचा प्रत्येक व्यक्तिका लागि हो जसले जर्ज मुलर जस्तै आफ्नो जीवन येशूलाई सुम्पन्छ। महान र अवर्णनीय खुसी साथ तपाई सधैँ उहाँसँगको सम्बन्धको गहिराईबाट जीवनभर पानी तान्नुहुनेछ र त्यसपछि स्वाभाविक रूपमा तपाईको ओठमा स्तुति हुनेछ, ताकि बिना कुनै रोक तपाई अरूलाई उहाँको महान प्रेमको बारेमा भन्न चाहनुहुनेछ। प्रिय मित्रहरू, तपाईको जीवन सतावटबाट समीक्षा र स्तुतिबाट मिसनसम्म परिणत हुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।